डिस्कसन गरेको हो कि होइन? अघिल्लो क्लासमा हामीले यहीँसम्म डिस्कसन गरेको हो कि होइन बताऊ मलाई।
हो।
Yes, sir.
ल, अब हामी अर्कोमा जाउँ। Oxidation number of iron containing कम्पाउन्ड्समा जाउँ हामी। Oxidation number of iron containing compounds, oxidation number of iron. म डिफ्रेन्ट आइरन कन्टेनिङ कम्पाउन्ड्स लिन्छु, त्यसमा आइरनको अक्सिडेसन नम्बर कति छ भनेर हामीले डिटरमाइन गर्नुपर्ने छ। 1 नम्बरमा लिएँ मैले फेरोसो फेरिक अक्साइड, फेरोसो फेरिक अक्साइड। 2 नम्बरमा लिएँ मैले पोटासियम फेरोसाइनाइड, पोटासियम फेरोसाइनाइड। अर्को लिएँ मैले potassium ferricyanide, potassium ferricyanide. Number 4 नम्बरमा लिएँ मैले प्रुसियन ब्लू, 4 नम्बरमा लिएँ मैले प्रुसियन ब्लू। नम्बर 5 नम्बरमा लिएँ मैले टर्नबुल्स ब्लू, टर्नबुल्स ब्लू। त्यस्तै गरी 6 नम्बरमा लिएँ मैले मोर सल्ट, मोर सल्ट। 7 नम्बरमा लिएँ मैले फेरस अक्जलेट, फेरस अक्जलेट। 8 नम्बरमा लिएँ मैले ब्राउन रिङ। नम्बर 9 नम्बरमा लिएँ मैले ब्राउन रिङ कम्प्लेक्स। नम्बर 10 नम्बरमा लिएँ मैले सोडियम नाइट्रोप्रुसाइड, सोडियम नाइट्रोप्रुसाइड। र यिनीहरूमा आइरनको अक्सिडेसन नम्बर कुनमा कति आउँछ भनेर हामीले क्यालकुलेट गर्नु पर्यो। We have to determine the oxidation number of iron in these compounds. Formula सरल लेख्दै जाउँ लास्टबाट। सोडियम नाइट्रोप्रुसाइडको फर्मुला के हुन्छ भन? Na2 FeCN5 NO हुनु पर्यो। ब्राउन रिङ कम्प्लेक्सको फर्मुला के हुन्छ? Fe H2O whole 5 NO अनि SO4 हुन्छ। ब्राउन रिङको फर्मुला हुन्छ FeSO4 dot NO। अक्सलेटको formula हुन्छ FeC2O4। More सल्टको formula हुन्छ, मोर सल्टको फर्मुला हुन्छ FeSO4 dot NH4 whole 2 SO4 dot 6 H2O। FeSO4 dot NH4 whole 2 SO4 dot 6 H2 is the formula of this Mohr salt. त्यस्तै गरी टर्नबुल्स ब्लूको, प्रुसियन ब्लूको फर्मुला हुन्छ Fe4 FeCN6 whole 3, Fe4 FeCN6 whole 3 हुन्छ। टर्नबुल्स ब्लूको फर्मुला हुन्छ Fe3 FeCN6 whole 2, Fe3 FeCN6 whole 2 हुन्छ। प्रुसियन ब्लूको फर्मुला Fe4 FeCN whole 3 हुन्छ भने टर्नबुल्स ब्लूको फर्मुला हुन्छ Fe3 FeCN6 whole 2। Potassium फेरोसाइनाइडको formula हुन्छ K4 FeCN6 हुन्छ भने K4 FeCN6 हुन्छ भने पोटासियम फेरिसाइनाइडको फर्मुला के हुन्छ? K3FeCN6 हुन्छ, K3FeCN6 हुन्छ। पोटासियम फेरोसाइनाइडको फर्मुला K4FeCN6 हुन्छ भने पोटासियम फेरिसाइनाइडको फर्मुला K3FeCN6 हुन्छ। फेरोसोफेरिक अक्साइडको फर्मुला के हुनु पर्यो? Fe3O4 हुनु पर्यो। Fe3O4 भनेको के भयो त अब? फेरोसोफेरिक अक्साइड भयो। ल अब यसमा आइरनको अक्सिडेसन नम्बर कुनमा कति छ भनेर क्यालकुलेट गर्नु छ हामीले। Fe3O4मा आइरनको अक्सिडेसन नम्बर कति भयो भन? Fe3O4मा मैले यतिकै क्यालकुलेट गरेँ भने 3x minus 8 is equal to 0 गर्दाखेरि x equal to plus 8 by 3 आउने भयो। X equal to plus 8 by 3 and this plus 8 by 3 is the average oxidation number of iron in ferrosoferric oxide. Plus 8 by 3 भनेको एभरेज अक्सिडेसन नम्बर भयो। And but this is the mixed oxide. यो मिक्स्ड अक्साइड हो भने के के मिलेर बनेको हुन्छ त भन्दा FeO र Fe2O3 मिसिएर यसले के फर्मेसन गरेको हुन्छ? Fe3O4 formation गरेको हुन्छ। FeO र Fe2O3 combine भयो भने यसले के फर्मेसन गर्छ त अब? Fe3O4 formation गर्छ। FeO र Fe2O3। FeO मा आइरनको अक्सिडेसन नम्बर कति हुनु पर्यो? FeO मा आइरनको अक्सिडेसन नम्बर +2 हुनु पर्यो। Fe2O3 मा आइरनको अक्सिडेसन नम्बर कति हुनु पर्यो? +3 हुनु पर्यो। That's why +2 and +3 are the different oxidation number of iron and +8 by 3 is the average oxidation number of iron in ferrosoferric oxide. Fe3O4 भनेको फेरोसोफेरिक अक्साइड भयो। यसमा एभरेज अक्सिडेसन नम्बर भनेको +8 by 3 भयो। डिफ्रेन्ट अक्सिडेसन नम्बर भनेको कति भयो त अब? +2 र +3 भयो। यस्तै एउटा Pb3O4 मा आइरनको Pb को अक्सिडेसन नम्बर कति हुन्छ भन त? Pb3O4 मा Pb को अक्सिडेसन नम्बर कति होला? Pb3O4 मा Pb को अक्सिडेसन नम्बर Pb3O4 मा पनि मैले यतिकै क्यालकुलेसन गरेँ भने 3x minus 8 is equal to 0 गर्दाखेरि x equal to plus 8 by 3 भयो and this plus 8 by 3 is the average oxidation number भयो। But this Pb3O4 is the mixed oxide. यो मिक्स्ड अक्साइड हो। के के मिक्स्ड भएर बनेको हुन्छ त भन्दा PbO र PbO2 मिलेर Pb3O4 formation भएको हुन्छ। 2PbO plus PbO2 on combination it gives Pb3O4। यसमा अब 2PbO plus PbO2 भनेको छ हामीले। PbO मा Pb को अक्सिडेसन नम्बर कति हुन्छ भन्दा +2 हुन्छ। PbO2 मा Pb को अक्सिडेसन नम्बर +4 हुन्छ। सो that यसमा चाहिँ +2 र +4 यसको लागि डिफ्रेन्ट अक्सिडेसन नम्बर भयो भने +8 by 3 भनेको के हुन्छ यसको लागि? Average oxidation number Pb in Pb3O4 हुन्छ। एभरेज अक्सिडेसन नम्बर भनेको +8 by 3 भयो। डिफ्रेन्ट अक्सिडेसन नम्बर भनेको यसको लागि कति भयो त अब? +2 र +4 भयो। यो Pb3O4 को नाम हुन्छ रेड लिड हुन्छ। Pb3O4 को नाम हुन्छ रेड लिड हुन्छ, red lead or minium. Pb3O4 को नाम हुन्छ रेड लिड हुन्छ, रेड लिड हुन्छ। अरू यसलाई हामी के पनि भन्न पाइनेछ? मिनियम पनि भन्न पाइनेछ, मिनियम। अरू यसलाई के पनि भन्न पाइनेछ? सिन्दुर भन्न पाइनेछ। के भन्न पाइन्छ यसलाई हामी? सिन्दुर भन्न पाइन्छ, सिन्दुर। एक चिम्टी सिन्दुरको किमत थाहा छ सबैलाई? यही हो Pb3O4।
Yes, sir.
ल यो भयो Pb3O4 मा Pb को अक्सिडेसन नम्बर। ल मैले Fe3O4 मा फेरोसोफेरिक अक्साइडमा आइरनको अक्सिडेसन नम्बर निकाल्ने +8 by 3 भनेर, अनि +2 र +3 डिफ्रेन्ट भयो। Pb3O4 मा पनि मैले प्लम्बो प्लम्बिक अक्साइड, त्यसमा पनि Pb को अक्सिडेसन नम्बर निकाल्ने। पोटासियम फेरोसाइनाइडमा कति हुन्छ त अब आइरनको अक्सिडेसन नम्बर? पोटासियम फेरोसाइनाइडमा पोटासियम चारवटा पोटासियम छ, +4 भयो, प्लस आइरनको एक्स भयो, साइनाइड एउटाको -1, छवटाको -6 भयो, is equal to 0 गर्दाखेरि एक्स is equal to कति हुनु पऱ्यो त अब? +2 अक्सिडेसन नम्बर हुनु पऱ्यो। In potassium ferrocyanide oxidation number of iron is +2 हो भने पोटासियम फेरिसाइनाइडमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ? यहाँ पोटासियम तिनवटाको +3 भयो, आइरनको एक्स भयो, साइनाइड एउटाको -1, छवटाको -6 भयो, is equal to 0 गर्दाखेरि एक्स is equal to कति हुनु पऱ्यो अब? +3 अक्सिडेसन नम्बर हुनु पऱ्यो। In potassium ferricyanide oxidation number of iron is कति भयो त अब? +3 अक्सिडेसन नम्बर भयो। पोटासियम फेरोसाइनाइडमा आइरनको अक्सिडेसन नम्बर +2 भयो भने पोटासियम फेरिसाइनाइडमा आइरनको अक्सिडेसन नम्बर कति हुनेछ? +3 अक्सिडेसन नम्बर हुनेछ।
अब यो प्रुसियन ब्लूमा चाहिँ आइरनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने के गर्ने भन्दा एउटा बिग ब्राकेट बाहिरपट्टि छ आइरन, अर्को बिग ब्राकेटभन्दा भित्रपट्टि छ आइरन। अब यसलाई के गर्ने, पहिला आयोनाइज गर्ने, यसलाई आयोनाइज गर्ने। यसलाई आयोनाइज गर्दाखेरि के दिन्छ भन्दा 4Fe3 plus 4Fe3 plus plus 3 FeCN6 4 minus दिन्छ। 3 FeCN6 3 FeCN6 कति माइनस दिन्छ त्यसमा? 4 माइनस दिन्छ। 4 Fe3 plus plus 3 FeCN6 4 minus दिन्छ। अब यसमा स्टोइकियोमेट्रिक कोएफिसिएन्टको कुनै काम छैन, यसको पनि काम छैन, छोडिदिने, यसको पनि काम छैन, यसलाई पनि छोडिदिने। हामीले Fe3 प्लसबाट आइरनको अक्सिडेसन नम्बर +3 भयो, Fe3 प्लसबाट आइरनको अक्सिडेसन नम्बर +3 भयो, FeCN6 4 माइनसबाट एक्स साइन एच छवटाको -6 is equal to -4 भयो। यसो गर्दाखेरि एक्स इक्वल टु कति हुनेछ? +2 अक्सिडेसन नम्बर हुनेछ। सो यसमा आइरनको अक्सिडेसन नम्बर कति भयो त अब? +3 र +2 भयो। Fe3 प्लसमा आइरनको अक्सिडेसन नम्बर +3 भयो, Fe2 प्लसमा आइरनको अक्सिडेसन नम्बर कति भयो त अब? FeCN6 4 माइनसबाट आइरनको अक्सिडेसन नम्बर +2 आयो। सो that फेरोसोफेरिक अक्साइडमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ भनेर मैले सोधेँ भने एन्सर कति भन्नेछौँ त हामीले? +2 र +3 भन्नेछौँ। +2 and +3 are the different oxidation number of iron in ferrosoferric oxide. Turnbull's ब्लूमा आइरनको oxidation number कति हुन्छ भने निकाल्नु पर्यो। यसलाई पहिला आयोनाइज गर्ने। यसलाई आयोनाइज गर्दाखेरि के दिन्छ भन्दा 3 Fe2 plus 3 Fe2 plus plus 2 FeCN6 3 minus दिन्छ। 2 FeCN6 कति माइनस दिन्छ त भन्दा 3 माइनस दिन्छ। 3 Fe2 plus 2 FeCN6 3 minus दिन्छ। यो कोएफिसिएन्टको कुनै पनि काम छैन, यसलाई छोडिदिने। यो कोएफिसिएन्टको पनि काम छैन, छोडिदिने। यसको पनि कुनै पनि काम छैन, छोडिदिने। Fe2 प्लसबाट आइरनको अक्सिडेसन नम्बर +2 भयो, FeCN6 3 माइनसबाट एक्स साइन एच छवटाको -6 भयो is equal to -3 भयो। गर्दाखेरि एक्स इक्वल टु कति आउने भयो त? +3 आउने भयो। सो that टर्नबुल्स ब्लूमा पनि आइरनको अक्सिडेसन नम्बर कति हुँदो रहेछ त अब? +2 र +3 हुँदो रहेछ। प्रुसियन ब्लूमा पनि आइरनको अक्सिडेसन नम्बर +2 र +3 भयो। टर्नबुल्स ब्लूमा पनि आइरनको अक्सिडेसन नम्बर कति भयो त अब? +2 र +3 भयो। मोर सल्टमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ भन? यो डटभन्दा पछाडिको कुनै काम छैन, यतिको sum of oxidation number 0 हुन्छ, छोडिदिने। यतिको पनि sum of oxidation number 0 हुन्छ, छोडिदिने। सल्फेट is radical, सल्फेटको चार्ज कति हुनु पर्यो त अब? -2 हुनु पर्यो। आइरनको अक्सिडेसन नम्बर कति हुनु पर्यो? +2 हुनु पर्यो। यसमा आइरनको Fe sulphate is radical charge -2 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति अक्सिडेसन नम्बर हुनु पर्यो त अब? +2 अक्सिडेसन नम्बर हुनु पर्यो। मोर सल्टमा आइरनको अक्सिडेसन नम्बर कति भनेर कसैले सोध्यो भने एन्सर हामीले के भन्नेछौँ? 2 भन्नेछौँ। फेरस अक्जलेटमा आइरनको अक्सिडेसन नम्बर कति होला? Fe2O4। यसमा अक्जलेट is radical, यो अक्जलेटको एज होल चार्ज कति हुन्छ त अब? अक्जलेटको एज होल चार्ज -2 हुन्छ र आइरनको अक्सिडेसन नम्बर कति हुन्छ? +2 हुन्छ। यसमा आइरनको X oxalate is radical charge -2 is equal to 0, X equal to कति हुनु पर्यो त अब? +2 अक्सिडेसन नम्बर हुनु पर्यो। In ferrous oxalate oxidation number of iron is +2। FeSO4मा आइरनको अक्सिडेसन नम्बर कति भन्नु र Fe C2O4मा आइरनको अक्सिडेसन नम्बर कति भन्नु के हुन्छ? सेम कुरा हुन्छ। In ferrous oxalate oxidation number of iron is कति हुनु पर्यो त अब? +2 अक्सिडेसन नम्बर हुनु पर्यो। ब्राउन रिङमा आइरनको अक्सिडेसन नम्बर कति भन्नु? ब्राउन रिङमा आइरनको अक्सिडेसन नम्बर कति? यसमा आइरनको एक्स भयो, sulphate is radical charge -2, NO as a होलमा neutral molecule, यसमा माथि चार्ज भएन, neutral molecule +0 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति अक्सिडेसन नम्बर आउनु पर्यो त अब? +2 अक्सिडेसन नम्बर आउनु पर्यो। In brown ring oxidation number of iron is कति हुने रहेछ त अब? +2 अक्सिडेसन नम्बर हुने रहेछ। ब्राउन रिङ कम्प्लेक्समा आइरनको अक्सिडेसन नम्बर कति भन? ब्राउन रिङ कम्प्लेक्समा आइरनको अक्सिडेसन नम्बर कति भन? यसमा आइरनको एक्स भयो, वाटरको न्युट्रल मलिक्युल 0, 5वटा छ इन्टु 5, एनओको कति राख्ने हामीले? याद गर, डट भन्दा पछाडि एनओ आयो भने एनओको 0 हुन्छ। बिग ब्राकेटभित्र आइरन र एनओ सँगै आयो भने एनओको सम अफ अक्सिडेसन नम्बर कति हुनेछ? +1 अक्सिडेसन नम्बर हुनेछ। डट भन्दा पछाडि एनओ आयो भने एनओको 0 भयो, बिग ब्राकेटभित्र आइरन र एनओ सँगै आयो भने एनओको सम अफ अक्सिडेसन नम्बर कति हुनेछ? +1 हुनेछ। सल्फेट is radical, सल्फेटको -2 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति हुनु पर्यो त अब? +1 अक्सिडेसन नम्बर हुनु पर्यो। याद होस्, ब्राउन रिङ मात्रै भन्यो भने आइरनको अक्सिडेसन नम्बर +2 हुन्छ, ब्राउन रिङ कम्प्लेक्स भन्यो भने चाहिँ आइरन अक्सिडेसन नम्बर कति हुन्छ? +1 हुन्छ। ब्राउन रिङ मात्रै भन्यो भने आइरनको अक्सिडेसन नम्बर +2 भयो, ब्राउन रिङ कम्प्लेक्स भन्यो भने आइरनको अक्सिडेसन नम्बर कति हुनेछ? +1 अक्सिडेसन नम्बर हुनेछ।
ओके, सोडियम नाइट्रोप्रुसाइडमा पनि आइरनको अक्सिडेसन नम्बर निकाल्नु पर्यो। सोडियम दुईटाको +2 भयो, आइरनको एक्स भयो, साइनाइड एउटाको -1, पाँचवटा साइनाइड छ -5 भयो। एनओको कति राख्नु पर्यो हामीले? एनओको कति राख्नु पर्यो हामीले? +1 राख्नु पर्यो, किन बिग ब्राकेटभित्र आइरन र एनओ सँगै आएको छ। +1 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति अक्सिडेसन नम्बर आउनेछ त? अब +2 अक्सिडेसन नम्बर आउनेछ। In sodium nitroprusside oxidation number of iron is कति भयो त? अब +2 भयो। बुझिन्छ कुरा? एनी डाउट? कुनैमा कन्फ्युजन छ भने भन।
सर, मोहर त्यो मोहर साल्ट थियो नि, त्यसको भनिदिनु एकपल्ट।
मोर सल्टमा डटभन्दा पछाडिको काम छैन कि। यतिको sum of oxidation number 0 भयो, यतिको पनि sum of oxidation number 0 भयो, यतिको पनि sum of oxidation number 0 भयो। आइरनको एक्स, सल्फेटको -2 +0, आइरनको एक्स सल्फेटको -2 +0 +6 into 0 is equal to 0। किन गर्नु पर्यो त? यो गर्नु पर्दैन। X -2 equal to 0 गर्ने, एक्स इक्वल टु कति हुनेछ अब? +2 अक्सिडेसन नम्बर हुनेछ।
सर, टर्नबुल्स ब्लूको एकचोटि भनिदिनु।
टर्नबुल्स ब्लूलाई आयोनाइज गर्ने पहिला, यसलाई आयोनाइज गर्ने 3 अगाडि गयो, 3 अगाडि गयो, एफईको चार्ज यता हुन्छ नि त, क्रिस क्रस हुन्छ नि त होइन, कम्पाउन्ड बन्दाखेरि क्रिस क्रस हुन्छ।
यस।
सो आइरनको भ्यालेन्सी 2+ भयो, सो 3 Fe 2+, अनि 2 2 अगाडि गयो, FeCN6 भयो, FeCN6 भयो, कति माइनस भयो त? 3 माइनस भयो। 3 Fe 2+ 2 FeCN6 3 minus, 3 Fe 2+ 2 FeCN6 3 minus. Fe 2 प्लसबाट आइरनको अक्सिडेसन नम्बर +2 भयो, FeCN6 3 माइनसबाट आइरनको अक्सिडेसन नम्बर कति भयो त? +3 अक्सिडेसन नम्बर भयो।
सर, त्यो 3 र 2लाई किन काटे?
त्यो त कामै भएन नि त, अगाडि कोएफिसिएन्टको त काम भएन नि त। अगाडि पनि मल्टिप्लाई गर्नु पर्यो, पछाडि पनि मल्टिप्लाई गर्नु पर्यो भनेपछि त त्यो काटिहाल्छ, काम भएन। स्टोकियोमेट्रिक कोएफिसिएन्टले अक्सिडेसन नम्बर क्यालकुलेसनमा कुनै रोल प्ले गर्ने भएन नि त।
ए, thank you sir.
Na प्लसमा सोडियमको अक्सिडेसन नम्बर कति भन त भाइ? Na प्लसमा सोडियमको अक्सिडेसन नम्बर कति? +1। अनि 2 Na plus भने कति? +1। 3ले मल्टिप्लाई गरेर 4ले मल्टिप्लाई गरेर सोडियमको अक्सिडेसन नम्बर त +1 नै हो नि।
ए, यस सर।
सर, त्यो SO4को -2 कसरी भयो?
सल्फेट त रेडिकल होइन त। सिएलको चार्ज कति? सिएलको चार्ज कति? -1। अनि त्यस्तै गरी NO3को चार्ज कति भन? खोइ बोल्या, NO3को चार्ज कति? -1। सल्फेट आयो भने चार्ज कति? -2। PO4 आयो भने चार्ज कति? -3। यो त रेडिकल हो नि त, रेडिकलको चार्ज थाहा हुनु पऱ्यो नि त हामीलाई। आयो भने चार्ज कति? -1। यदि यसमा कन्फ्युजन छ भने तिमीले क्लास 11को बुक छ नि, त्यो आयोन्स रेडिकल्स भन्ने बुक एकचोटि त्यहाँनिर हेर त, त्यो बुकमा आयोन्स रेडिकल्स भन्ने दिएको छ। आयोन्स रेडिकल्सको बारेमा हामीले कुरा गर्नुपर्छ।
जहिले नि डट पछिकोलाई जिरो जो लिने हो, अक्सिडेसन नम्बर न्युट्रल हुन्छ।
हो, डट भन्दा पछाडिको neutral species sum of oxidation number 0।
Sir, यसको त्यो मोलिकुलर फर्मुला यादै गर्नुपर्छ कि त्योमा गिभेन हुन्छ दिएको?
याद गर्नुपर्छ बाबु, याद गर्नुपर्छ, मजाले याद गर्नुपर्छ।
सर, यो आयोनाइज गर्न सिकाइदिनु न।
कुन चाहिँको? कुन चाहिँको?
टर्नबुल्स ब्लूको।
टर्नबुल्स ब्लूको। तिमीलाई यसलाई आयोनाइज गर्न आउँछ? CaCl2लाई आयोनाइज गर्न आउँछ?
हजुर, C plus र 2Cl minus plus.
CaCl2लाई आयोनाइज गरेर त के दिन्छ? यसको बेसमा 1 छैन त भन के दिन्छ? 1 Ca कति प्लस?
2 plus.
2 plus plus अब भन।
2Cl minus.
2Cl minus. अनि यसमा के भयो? एउटै त हो नि यो। यहाँ 1 र 2 भनेको ठाउँमा यहाँ 3 र 2 छ। यो क्याल्सियम भनेको ठाउँमा आइरन भयो, अनि सिएल भनेको ठाउँ यति भयो। यहाँ 3, यहाँ 1 भनेको ठाउँ यहाँ 3, यहाँ 2 भनेको ठाउँ यहाँ पनि 2 छ। सो 1 Ca 2 plus भने जस्तै 3 Fe 2 plus भयो, 2 Cl 1 minus भने जस्तो 2 FeCl 3 minus भयो। कहाँ गाह्रो छ त यो? एउटै त बिग ब्राकेट एउटा सिङ्गल आयन सिङ्गल स्पेसिस हो भनेर बुझ्नु पर्यो, बुझ्यो?
Yes sir.
Sir, त्यो ब्राकेटभित्र किन जिरो नभएको र?
हजुर?
त्यो
आयोनाइज गर्नु पऱ्यो नि त, न्युट्रल मलिकुलमा पो जिरो हुन्छ त नि। आयोनाइज गरेर FeCN6 3- आउँछ नि त, टोटल चार्ज चाहिँ 3- भयो, किन भन्दा यसको यतापट्टिको चार्ज 3- छ, त्यही भएर भयो। ल अरू केही छ समस्या? ल छैन भने अब हामी अगाडि बढौँ। Determination of number of electron transport, अर्को हेडिङमा जाउँ हामी। Determination of number of moles of electron transport, determination of number of moles of electrons transferred, electrons transferred. Determination of number of moles of electron transferred. कुनै रियाक्सनमा कतिवटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ भन्ने कुरा हामी कसरी थाहा पाउने त भन्दा यसको लागि तिमीले चारवटा स्टेप्स फलो गर। म्युट गर न बाबु, बाबु नानीको हो आइराखेको छ। यादव के ममता, ममता यादव म्युट गर है। ल, determination of number of moles of electron transfer. कुनै रियाक्सनमा कति मोल अफ इलेक्ट्रोन ट्रान्सफर भयो भन्ने कुरा हामी कसरी आइडेन्टिफाई गर्ने त भन्ने कुरा गरौँ हामी। यसको लागि हामीले चारवटा स्टेप्स फलो गर्ने, चारवटा स्टेप्स फलो गर्ने। पहिलो स्टेपमा balance elements other than hydrogen and oxygen, hydrogen oxygen बाहेक एलिमेन्टलाई ब्यालेन्स गर्ने। सेकेन्ड स्टेपमा अक्सिजन ब्यालेन्स गर्ने वाटर मलिकुल राखेर। थर्ड स्टेपमा हाइड्रोजन ब्यालेन्स गर्ने H plus राखेर। फोर्थ स्टेपमा चार्ज ब्यालेन्स गर्ने सफिसियन्ट नम्बर अफ इलेक्ट्रोन राखेर, चार्ज ब्यालेन्स गर्ने सफिसियन्ट नम्बर अफ इलेक्ट्रोन राखेर। These are the four steps to be followed to determine number of moles of electron transfer. पहिलो स्टेप के गर्ने रे? Balance elements other than hydrogen and oxygen. Hydrogen अक्सिजनको बाहेकको एलिमेन्टलाई ब्यालेन्स गर्ने फर्स्ट स्टेपमा। सेकेन्ड स्टेपमा अक्सिजन ब्यालेन्स गर्ने वाटर राखेर। थर्ड स्टेपमा हाइड्रोजन ब्यालेन्स गर्ने H plus राखेर। र फोर्थ स्टेपमा केलाई ब्यालेन्स गर्ने? चार्ज ब्यालेन्स गर्ने सफिसियन्ट नम्बर अफ इलेक्ट्रोन राखेर। त के के चारवटा स्टेप्स भन त मलाई फेरि, के के चारवटा स्टेप्स भन त मलाई फेरि। पहिला कसलाई ब्यालेन्स गर्ने?
हाइड्रोजन र अक्सिजन बाहेकको अरूलाई ब्यालेन्स गर्ने।
Balance elements other than hydrogen and oxygen. Second स्टेपमा अक्सिजन ब्यालेन्स गर्ने वाटर राखेर। सेकेन्ड स्टेपमा अक्सिजन ब्यालेन्स गर्ने वाटर राखेर। थर्ड स्टेपमा केलाई ब्यालेन्स गर्ने? हाइड्रोजन ब्यालेन्स गर्ने H plus राखेर। फोर्थ स्टेपमा चार्ज ब्यालेन्स गर्ने के राखेर? इलेक्ट्रोन राखेर। Balance elements other than hydrogen and oxygen, then balance oxygen by keeping water molecule, balance hydrogen by keeping H plus ion, balance charge by keeping sufficient number of electron. भयो। ल पहिलोमा हेरौँ। पहिलो रियाक्सन लिएँ मैले MnO4 minus gives MnO2, MnO4 minus gives MnO2 भन्ने रियाक्सन लिएँ मैले। यसमा कतिवटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ भन्ने निकाल्नु पऱ्यो हामीले। MnO4 minus gives MnO2। MnO4 माइनसमा पहिलो स्टेपमा हाइड्रोजन अक्सिजन बाहेकको एलिमेन्टलाई ब्यालेन्स गर्ने। यसमा हाइड्रोजन अक्सिजन बाहेकको एलिमेन्ट भनेको म्याङ्गानिज छ, यहाँ पनि एउटा मात्रै म्याङ्गानिज छ, म्याङ्गानिज अलरेडी ब्यालेन्स भयो। सेकेन्ड स्टेप अक्सिजन ब्यालेन्स गर्ने, यहाँ दुईवटा अक्सिजन छ, यहाँ चारवटा अक्सिजन छ। सो अक्सिजनलाई ब्यालेन्स गर्नको लागि मैले दुईवटा वाटर मलिकुल राखिदिएँ, दुईवटा वाटर मलिकुल राखिदिएँ। अब हाइड्रोजन ब्यालेन्स गर्ने, 2 2 4 हाइड्रोजन भयो। चारवटा हाइड्रोजन ब्यालेन्स गर्नको लागि के गर्ने त? चारवटा H plus राख्ने, चारवटा H plus राख्ने। अब चार्ज ब्यालेन्स गर्नु पर्यो, चारवटा प्लस एउटा माइनस भनेपछि तिनवटा प्लस भयो। तिनवटा प्लसले घटाउनुको लागि कतिवटा इलेक्ट्रोन राख्नु पर्यो त? हामीले तिनवटा इलेक्ट्रोन राख्नु पर्यो।
किन भन्दा यतापट्टि जिरो चार्ज छ। सो यसमा 3 mole of electron transfer, 3 Faraday, 3 into 96,500 coulomb charge involve. इलेक्ट्रोनको मैले फेरि एकचोटि बुझाउन चाहेँ, ध्यान दिउँ फेरि एकचोटि। यहाँ चारवटा प्लस एउटा माइनस भनेपछि जम्मा प्लस चार्ज तिनवटा छ। जम्मा यसमा कतिवटा प्लस चार्ज भयो? तिनवटा प्लस चार्ज भयो। MnO2मा जिरो चार्ज, वाटरमा पनि जिरो चार्ज, यसमा जिरो, यहाँ पनि जिरो भयो। यहाँ तिनवटा प्लस चार्ज छ, त्यो तिनवटा प्लस चार्ज घटाउनु पर्यो। जिरो बनाउनको लागि कतिवटा इलेक्ट्रोन चाहियो त हामीलाई? तिनवटा इलेक्ट्रोन चाहियो। त्यो तिनवटा इलेक्ट्रोनलाई मैले यहाँनिर 3 इलेक्ट्रोन भनेर राखिदिएँ। सो यसमा 3 मोल अफ इलेक्ट्रोन ट्रान्सपोर्ट भयो। 3 मोल अफ इलेक्ट्रोन भनेको कति फ्याराडे ट्रान्सपोर्ट भयो? 3 फ्याराडे ट्रान्सपोर्ट भयो। 3 फ्याराडे भनेको कति कोलुम चार्ज इन्भल्भ हुनु पर्यो? 3 into 96,500 coulomb charge involve हुनु पर्यो। 3 mole of electron transport, 3 mole of electron भनेको 3 फ्याराडे, 3 फ्याराडे भनेको 3 into 96,500 coulomb charge involve हुनु पर्यो। Are you clear?
Yes sir.
एक दुईवटा क्वेसन दियो भने गर्न सक्छौ यस्तै।
Yes sir.
ल 2 नम्बरमा लिएँ मैले N2H4 gives N2O3। यसमा कतिवटा इलेक्ट्रोन ट्रान्सफर्मेसन हुन्छ निकालौँ त हामीले। N2H4 gives N2O3। यसमा कतिवटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ भनेर हामीले डिटर्माइन गर्नु पर्यो।
7 इलेक्ट्रोनको।
गरौँ गरौँ गरौँ।
7 ट्रान्सफर हुन्छ सर।
7 इलेक्ट्रोन
7
मिलेन।
10 electron.
10वटा।
10 times.
6 electron.
10।
10 electron 10.
10 mole electrons.
10 mole electron हुन्छ सर।
ओके, नाइट्रोजन यहाँ दुईटा, यहाँ पनि दुईटा अलरेडी ब्यालेन्स छ। नाइट्रोजनले के गर्नु परेन, नाइट्रोजन अलरेडी ब्यालेन्स्ड। अब अक्सिजन ब्यालेन्स गर्नु पर्यो। यहाँ तिनवटा अक्सिजन छ, तिनवटा अक्सिजन ब्यालेन्स गर्नुको लागि मैले तिनवटा वाटर मलिक्युल राखेँ मैले। अब हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो। हाइड्रोजन ब्यालेन्स गर्नुको लागि यहाँ 3 2 जा 6, अनि यहाँनिर चारवटा छ, 10वटा हाइड्रोजन भयो। त्यो 10वटा हाइड्रोजनलाई ब्यालेन्स गर्नुको लागि कतिवटा एच प्लस राखिदिएँ त मैले? 10वटा एच प्लस राखिदिएँ। 10वटा हाइड्रोजन ब्यालेन्स गर्नुको लागि मैले 10वटा एच प्लस राखेँ। अब चार्ज ब्यालेन्स गर्नुको लागि जिरो चार्ज, प्रोडक्ट साइडमा 10वटा प्लस, त्यसलाई घटाउनुको लागि कतिवटा इलेक्ट्रोन राख्नु पऱ्यो त? अब 10वटा इलेक्ट्रोन राख्नु पऱ्यो। 10 मोल अफ इलेक्ट्रोन ट्रान्सपोर्ट भयो। 10 मोल अफ इलेक्ट्रोन भनेको 10 फ्याराडे, 10 मोल अफ इलेक्ट्रोन भनेको 10 फ्याराडे, 10 फ्याराडे भनेको कति कोलुम चार्ज इन्भल्भ भयो त? अब 10 into 96,500 coulomb charge involve भयो। 10 mole of electron transport, 10 mole of electron भनेको 10 फ्याराडे, 10 फ्याराडे भनेको कति कोलुम चार्ज इन्भल्भ भयो त? 10 into 96,500 coulomb charge involve भयो। त्यस्तै गरी अर्को क्वेसन लिएँ मैले नम्बर 3 नम्बरमा Br2 gives Br3 minus, Br2 gives Br3 minus। यसमा कतिवटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी P4 gives PH3, यसमा कतिवटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी Cr2O7 2 minus gives Cr2O7 2 minus gives Cr3 plus, यसमा कतिवटा इलेक्ट्रोन ट्रान्सफर्मेसन हुन्छ निकाल्नु पर्यो। C2O4 2 minus gives CO2, कतिवटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी H2O3 2 minus gives H2O3 2 minus gives H4O6 minus, यसमा कतिवटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ निकाल्नु पर्यो। ल, यिनीहरूमा कुनमा कतिवटा इलेक्ट्रोन ट्रान्सफर्मेसन हुन्छ निकाल्नु पर्यो। स्टेप्स भनेको त्यही चारवटा हो।
पहिला हाइड्रोजन अक्सिजन बाहेक एलिमेन्टलाई ब्यालेन्स गर्ने, अक्सिजन ब्यालेन्स गर्ने, हाइड्रोजन ब्यालेन्स गर्ने, अनि केलाई ब्यालेन्स गर्ने त अब चार्जलाई ब्यालेन्स गरिदिने।
फर्स्टमा 11 हुन्छ सर।
कति?
11, 11।
मिलेन।
10।
10।
5।
12 हुन्छ,
सरी, 10 हुन्छ।
6, 6।
3।
अनि सेकेन्डमा 12 हुन्छ।
सर, 4 नम्बरको 12 हो।
ल हो।
फाइभमा 6 इलेक्ट्रोन हुन्छ।
सर, फाइभमा 12।
6 हुन्छ, फाइभमा 6 हुन्छ।
पहिले सक्कौ, अहिले केही नबोल, सक्कौ। अहिले म एउटा एउटा सोध्छु अनि त्यसपछि कुरा गरौँला नि है। पहिले सकाइहालौँ। सकियो सबैको?
Yes, sir.
ल, फर्स्ट वर्ड हेरौँ। फर्स्टमा सबभन्दा पहिला हाइड्रोजन र अक्सिजन बाहेकको एलिमेन्टलाई ब्यालेन्स गर्नु पर्यो। यसमा हाइड्रोजन अक्सिजन बाहेकको भनेको ब्रोमिन छ, यहाँ ब्रोमिन छ, दुईटा ब्रोमिन छ, राइट साइडमा एउटा मात्रै ब्रोमिन छ। सो ब्रोमिनलाई ब्यालेन्स गर्नको लागि मैले 2 थपेँ यहाँनिर, 2 Br3- भयो। अब अक्सिजन ब्यालेन्स गर्नु पर्यो, 3 2 6 अक्सिजन छ, 6वटा अक्सिजनलाई ब्यालेन्स गर्नको लागि मैले कतिवटा वाटर मलिकुल राखेँ त? अब 6वटा वाटर मलिकुल राखेँ, अक्सिजन पनि ब्यालेन्स भयो। अब हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो, 6 2 12 हाइड्रोजन, 12 हाइड्रोजनलाई ब्यालेन्स गर्नुको लागि मैले कतिवटा एच प्लस राखेँ त? अब 12 एच प्लस राखेँ, 12 एच प्लस राखेँ। अब केलाई ब्यालेन्स गर्ने त? अब चार्ज ब्यालेन्स गर्ने। यहाँ 0 चार्ज भयो, यहाँ 12 प्लस दुईवटा माइनस भनेपछि 10वटा प्लस भयो कि। यहाँ त माथि 0, यहाँ पनि 0, टोटल त 0 भइहाल्यो। यहाँ 12वटा प्लस दुईवटा माइनस भनेपछि 10वटा प्लस चार्ज भयो। 10वटा प्लस चार्जले घटाउनुको लागि कतिवटा इलेक्ट्रोन राख्नु पऱ्यो त? अब हामीले 10वटा इलेक्ट्रोन राख्नु पऱ्यो। कति इलेक्ट्रोन ट्रान्सफर्मेसन भयो त यसमा? 10 मोल अफ इलेक्ट्रोन ट्रान्सफर्मेसन भयो। 10 मोल अफ इलेक्ट्रोन भनेको कति फ्याराडे भयो त? 10 फ्याराडे भयो। 10 फ्याराडे भनेको कति कोलुम चार्ज इन्भल्भ भयो त? 10 into 9 6500 coulomb charge involve भयो। 10 mole of electron 10 faraday, 10 into 9 6500 coulomb charge involve भयो। नम्बर 4 नम्बरमा के छ भन? यहाँ फस्फरस 4वटा छ, यहाँ एउटा मात्रै फस्फरस छ। फस्फरसलाई ब्यालेन्स गर्नको लागि मैले 4 PH3 गरेँ, फस्फरस ब्यालेन्स भयो। अब हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो, 4 3 12 हाइड्रोजन, 12 हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि मैले के राखेँ त? अब 12 एच प्लस राखेँ, 12 एच प्लस गरेँ। अब चार्ज ब्यालेन्स गर्नु पर्यो, 12 प्लस छ, 12 प्लस ब्यालेन्स गर्नको लागि 12वटा इलेक्ट्रोन राख्नु पर्यो। 12 इलेक्ट्रोन मिन्स 12 फ्याराडे, 12 फ्याराडे, 12 फ्याराडे भने कति कोलुम चार्ज इन्भल्भ भयो त? अब 12 into 9 6500 coulomb charge involve भयो। Cr2O7 2 माइनसबाट Cr3 plus, यसमा क्रोमियम दुईवटा छ, यहाँ एउटा मात्रै क्रोमियम छ। सो यसलाई ब्यालेन्स गर्नको लागि 2 Cr3 plus गर्नु पर्यो, क्रोमियम ब्यालेन्स भयो। अक्सिजन ब्यालेन्स गर्नको लागि यहाँ 7वटा अक्सिजन छ, 7वटा अक्सिजन ब्यालेन्स गर्नको लागि 7वटा वाटर मलिकुल राख्नु पर्यो। हाइड्रोजन 14वटा हाइड्रोजन छ, 14वटा हाइड्रोजन ब्यालेन्स गर्नको लागि के गर्ने त? 14वटा एच प्लस राख्ने। 14वटा हाइड्रोजन ब्यालेन्स गर्नको लागि के गर्ने त? अब 14वटा एच प्लस राख्ने। अब चार्ज ब्यालेन्स गर्नु पर्यो। चार्ज ब्यालेन्स गर्नको लागि यहाँ 14 प्लस 14 प्लस दुईवटा माइनस भनेपछि कतिवटा प्लस चार्ज भयो त? 12वटा प्लस चार्ज भयो। यहाँ 2 3 6 प्लस चार्ज भयो।
यहाँ 12 प्लस चार्ज छ, यहाँ 6वटा प्लस चार्ज छ भनेपछि रियाक्टेन्ट साइडमा कतिवटा प्लस चार्ज बढी भयो त? 6वटा प्लस चार्ज बढी भयो। त्यो 6वटालाई घटाउनको लागि कतिवटा इलेक्ट्रोन राख्नु पऱ्यो त? अब 6वटा इलेक्ट्रोन राख्नु पऱ्यो। 6 mole of electron transfer भयो। 6 मोल अफ इलेक्ट्रोन भनेको 6 फ्याराडे, 6 फ्याराडे भनेको कति कोलुम चार्ज इन्भल्भ हुनु पऱ्यो? 6 into 96,500 coulomb charge involve हुनु पऱ्यो। बुझिरहेको छ यहाँसम्म?
Yes sir.
Yes sir.
Yes, sir.
Number 6 नम्बरमा C2O4 2- give CO2 भयो। यसमा दुईवटा कार्बन छ, यहाँ एउटा मात्रै कार्बन छ। यसलाई ब्यालेन्स गर्नको लागि मैले के गरेँ त? अब 2 CO2 गरेँ मैले, 2 CO2 गरेँ, कार्बन ब्यालेन्स भयो। अक्सिजन 2 2 जा 4 अक्सिजन, यहाँ पनि चारवटै अक्सिजन ब्यालेन्स छ। चार्ज यहाँ दुईवटा माइनस, यहाँ 0 चार्ज छ। चार्जलाई ब्यालेन्स गर्नको लागि मैले के राखेँ त्यहाँनिर? दुईवटा इलेक्ट्रोन राखेँ। 2 mole of electron transfer भयो। 2 मोल अफ इलेक्ट्रोन भनेको कति फ्याराडे भयो त? 2 फ्याराडे भयो। 2 फ्याराडे भनेको कति कोलुम चार्ज इन्भल्भ हुनु पऱ्यो भन्दा 2 into 96,500 coulomb charge involve हुनु पऱ्यो। नेक्स्टमा H2O3 2- gives H4O6 2-। यसमा पहिला कसलाई ब्यालेन्स गर्नु पऱ्यो त? हामीले सल्फरलाई ब्यालेन्स गर्नु पऱ्यो। यहाँ चारवटा सल्फर छ, यहाँ दुईवटा मात्रै सल्फर छ। सो यहाँनिर 2 H2O3 2- गरिदिनु पऱ्यो, सल्फर ब्यालेन्स भयो। अब केलाई ब्यालेन्स गर्ने? त्यसपछि हामीले अक्सिजनलाई ब्यालेन्स गर्ने। 3 2 जा 6 अक्सिजन भयो। छवटा अक्सिजनलाई ब्यालेन्स गर्नको लागि यहाँनिर मैले यहाँ पनि छवटै अक्सिजन छ, ब्यालेन्सै छ। अब चार्ज ब्यालेन्स गर्नको लागि यहाँ चारवटा माइनस चार्ज भयो, यहाँ दुईवटा माइनस चार्ज भयो, यहाँ चारवटा माइनस छ, यहाँ दुईवटा माइनस चार्ज छ। सो भनेपछि यसमा कतिवटा इलेक्ट्रोन राख्नु पऱ्यो त? अब दुईवटा इलेक्ट्रोन राख्नु पऱ्यो। 2 mole of electron transfer, 2 faraday, 2 into 96,500 coulomb charge involve भयो। Are you clear guys?
Yes, sir. Yes, sir.
Any question?
Sir,
Sir. हजुर।
त्यो क्वेसन नम्बर 5मा नि लेफ्ट साइडमा +12 इलेक्ट्रोन छ अनि राइट साइडमा +6 छ भने हामीले राइट साइडमा थप्नुपर्ने होइन?
जता प्लस चार्ज धेरै त्यति थप्नुपर्ने होइन त इलेक्ट्रोन। प्लस चार्ज धेरै भएको ठाउँमा इलेक्ट्रोन थप्यो भने पो अनि बल्ल घटेर बराबर हुन्छ त नि। रियाक्टेन्ट साइडमा कतिवटा प्लस छ भन्नु त?
+12।
12 छ, 12वटा प्लस छ रियाक्टेन्ट साइडमा। अनि प्रोडक्ट साइडमा कतिवटा प्लस चार्ज छ? 6वटा प्लस छ।
छ।
कतापट्टि प्लस चार्ज धेरै भयो? कतापट्टि प्लस चार्ज धेरै भयो?
छ।
रियाक्टेन्ट साइडमा कि प्रोडक्ट साइड?
यस,
रियाक्टेन्ट साइडमा प्लस चार्ज धेरै भयो कि प्रोडक्ट साइडमा प्लस चार्ज धेरै भयो?
रियाक्टेन्ट साइडमा।
रियाक्टेन्ट साइडमा प्लस चार्ज धेरै भयो। रियाक्टेन्ट साइडमा प्लस चार्ज धेरै भयो। कतिवटा प्लस चार्ज धेरै भयो?
छवटा।
6वटा। त्यो 6वटा प्लस चार्ज घटाउनुको लागि कतिवटा इलेक्ट्रोन राख्नु पर्यो? 6वटा प्लस चार्ज घटाउनु पर्यो नि त।
छ।
6वटालाई घटाउनुको लागि कतिवटा इलेक्ट्रोन राख्नु पर्यो हामीले? 6वटा इलेक्ट्रोन राख्नु पर्यो।
छ।
बुझ्यो?
सर 7 नम्बरमा त अति रियाक्टेन्टमा बढी चार्ज छ होइन, चारवटा।
बुझ्यो सर।
कतिमा?
7 नम्बरमा।
7मा। रियाक्टेन्टमा चारवटा माइनस छ, चारवटा प्लस होइन, चारवटा माइनस, यहाँ दुईवटा मात्रै माइनस भनेपछि प्रोडक्टमा दुईवटा माइनस पुगेन भनेपछि प्रोडक्टमा दुईवटा माइनस थपेपछि दुईवटा माइनस दुईवटा माइनस चारवटा माइनस, यहाँ पनि चारवटा माइनस, बल्ल बराबर भयो नि त। बुझ्यौ?
हजुर सर।
अरू केही?
सर।
हजुर
सर, 6 नम्बर एकचोटि फेरि बुझाइदिनु न।
हजुर। कार्बनलाई ब्यालेन्स गर्नको लागि मैले यहाँनिर 2 थपेँ। कार्बन दुईवटा कार्बन, यहाँ पनि दुईवटा कार्बन ब्यालेन्स भयो। अक्सिजन यहाँ 2 to the 4 oxygen, यहाँ पनि 4 अक्सिजन, अक्सिजन ब्यालेन्स भयो। चार्ज ब्यालेन्स गर्नुको लागि दुईवटा माइनस छ, चाहिँ दुईवटा माइनस चाहियो प्रोडक्ट साइडमा, त्यही भएर दुईवटा इलेक्ट्रोन थपिदिएको।
हस् सर।
सक्यो भने त?
एक्सक्युज मी,
हजुर
यो बेसिक मिडियममा एउटा क्वेसन गरिदिनु न।
होइन, पहिला एसिडिकमा ब्यालेन्स गर्ने, अनि त्यो त टोटल रियाक्सनको लागि गर्ने हो। अनि बेसिक मिडियममा कन्भर्ट गर्नको लागि जति एच प्लस छ त्यति नै ओएच माइनस दुवै साइडमा थपिदिने, बेसिक मिडियम भइहाल्यो। बेसिक मिडियममा कन्भर्ट गर्नु पऱ्यो भने, जस्तो यसलाई मैले बेसिक मिडियममा कन्भर्ट गर्नु पऱ्यो भने के गर्ने त? दुवै साइडमा के थपिदिने? 12वटा एच प्लस थपिदिने, 12वटा एच प्लस थपिदिने। यसलाई मैले बेसिक साइड, यसलाई बेसिक मिडियममा कन्भर्ट गर्नु पऱ्यो भने 12वटा एच प्लस, 12वटा ओएच माइनस दुइटै साइडमा थपिदिने, सकियो।
यस पछाडिको स्टेप हो कि त्यो चाहिँ। तर त्यो इलेक्ट्रोन निकाल्नको लागि त्यो बेसिक मिडियम भन्ने चाहिँदैन, एसिडिक मिडियममा ब्यालेन्स गरेर सल्भ गर्दा भइहाल्छ। यदि ब्यालेन्स रियाक्सन लेख्नु पर्यो बेसिक मिडियममा भने त्यति बेला चाहिँ जति एच प्लस छ त्यति नै के गर्नु पर्यो त OH माइनस दुवै साइडमा थप्नु पर्यो। ल एउटा क्वेसन गर त अब। Find number of moles of Cr2O7 2 minus reduced by 1 mole of SN2 plus. Find number of moles of Cr2O7 2 minus reduced by 1 mole of SN2 plus. यसको एन्सर के होला? अब यस्तो क्वेसन आयो भने सल्भ गर्ने कसरी त? त्यसो कुरा गरौँ। यसको लागि स्टेप्स म लेखिदिन्छु पहिला। यसको लागि स्टेप्स के के हो त भन्दा write oxidation and reduction half reaction. पहिला अक्सिडेसन हाफ रियाक्सन र रिडक्सन हाफ रियाक्सन लेख्ने। Find number of electrons transferred in each half reaction. Find number of moles of electrons transferred in each half reaction. Equalize electrons, equalize electrons, cancel them, cancel them, and add to half reaction, add to half reaction. अब बल्ल एन्सर आउँछ। रियाक्सन लेख्ने, इलेक्ट्रोन निकाल्ने, इलेक्ट्रोन बराबर बनाउने अनि जोडिदिने, एन्सर आउँछ। Write oxidation and reduction half reaction. Find number of moles of electrons transferred in each half reaction. Equalize electrons transferred, cancel them and add to half reaction. Chemical reaction. अब यसमा find number of moles of Cr2O7 2 minus reduced by 1 mole of SN2 plus भनेपछि SN2 plus के हुनु पर्यो त? अब अक्सिडाइज हुनु पर्यो। Cr2O7 2 minus के हुनु पर्यो? रिड्युस्ड हुनु पर्यो। SN2 plus oxidise भएर के बनाउँछ भन? SN2 plus oxidise भएर के बनाउँछ? SN4 plus बनाउँछ। Cr2O7 2 minus reduced भएर, Cr2O7 2 minus reduced भएर यसले के बनाउनेछ भन? Cr3 plus बनाउनेछ। SN2 plus oxidise भयो भने SN4 plus बनाउँछ। Cr2O7 2 minus reduced भयो भने यसले के बनाउनेछ त अब? Cr3 plus बनाउनेछ। अब यसलाई ब्यालेन्स गर्नको लागि यहाँ SN एउटा छ, यहाँ पनि एउटा छ, अलरेडी ब्यालेन्स भइहाल्यो। इलेक्ट्रोन मात्रै ब्यालेन्स गर्दा हुन्छ। यहाँ दुईटा इलेक्ट्रोन राखेपछि दुईटा प्लस, यता पनि दुईटा प्लस ब्यालेन्सै भइहाल्यो। चार्ज ब्यालेन्स गर्नु पर्यो। यहाँ क्रोमियम दुईटा, यहाँ एउटा मात्रै क्रोमियम छ। यसलाई ब्यालेन्स गर्नको लागि मैले 2 Cr3 plus गरेँ। अक्सिजन सातवटा, सातवटा अक्सिजन ब्यालेन्स गर्नको लागि मैले सातवटा वाटर मलिकुल राखिदिएँ। हाइड्रोजन ब्यालेन्स गर्नको लागि के गर्ने त अब?
एच प्लस थप
हाइड्रोजन ब्यालेन्स गर्नको लागि कतिवटा एच प्लस राख्नु पर्यो? 14 एच प्लस राख्नु पर्यो।
14।
चार्ज ब्यालेन्स गर्नको लागि कतिवटा इलेक्ट्रोन राख्नु पर्यो? 6वटा इलेक्ट्रोन राख्नु पर्यो।
सो that यसको लागि नेट रियाक्सन भनेको के आउनु पर्यो त भन्दा अब यसलाई दुईटा इलेक्ट्रोन ट्रान्सपोर्ट भएको छ, यसमा छवटा इलेक्ट्रोन ट्रान्सपोर्ट भएको छ। यसलाई कतिले मल्टिप्लाई गर्ने हामीले? थ्रीले मल्टिप्लाई गर्ने, यसलाई हामीले थ्रीले मल्टिप्लाई गर्ने। तर यसको लागि नेट रियाक्सन भनेको के आयो त भन्दा 3SN2 plus 3SN2 plus plus Cr2O7 2 minus Cr2O7 2 minus plus 14H plus 14H plus on reaction it gives, यसले रियाक्सन भएर के दियो त भन्दा 3SN4 plus 3SN4 plus plus 2Cr3 plus plus 7H2 भयो। 3SN2 plus plus Cr2O7 2 minus plus 14H plus on reaction it gives 3SN4 plus plus 2Cr3 plus plus 7H2 भयो। यो रियाक्सनको मिनिङ के हो त भन्दा that is 3 mole SN2 plus reduces 3 mole SN2 plus reduces 1 mole 1 mole Cr2O7 2 minus ion Cr2O7 2 minus ion. Therefore 1 mole ले कतिले रिड्युस गर्छ भनेर लेख्नु पर्यो। 1 mole SN2 plus reduces 1 by 3 mole Cr2O7 2 minus ion. So यसको करेक्ट एन्सर चाहिँ कति हुनु पर्यो त अब? यसको करेक्ट एन्सर चाहिँ कति हुनु पर्यो त अब? 1 by 3 हुनु पर्यो। यसको करेक्ट एन्सर चाहिँ कति भयो त अब? 1 by 3।
Sir त्यो के अरे त्यो SN2 plus SN4 मा कसरी गएको भनेर हामी कसरी बुझ्ने?
त्यो त अनि पढ्नै पर्यो नि। जस्तो Fe2 plus oxidise भने के दिन्छ भन त? Fe2 plus oxidise भने के दिन्छ?
Fe3 plus
Fe3 plus दिन्छ। कसरी थाहा भएको?
पढेर।
अनि जस्तो हामीले कार्बन फ्यामिलीको group oxidation number carbon, silicon, germanium, tin and lead होइन त? त्यसमा दुईटा अक्सिडेसन स्टेट भनेर पढायो कि कार्बन फ्यामिलीको लागि कति कति भनेर पढेको हामीले?
यस्तै।
कार्बन फ्यामिलीको लागि ग्रुप अक्सिडेसन नम्बर भनेको +2 र +4 हुन्छ भनेर पढायो हो नि त। +2 अक्सिडाइज भयो भने केमा जानु पर्यो? +4 मा जानु पर्यो। के समस्याको कुरै भएन, बुझ्यो?
Yes sir.
ल यस्तै क्वेसन आयो भने सल्भ गर्न सक्छौ अर्को? सकिन्छ कि नै? ल अर्को question, find number of moles of, find number of moles of, number of moles of MnO4 minus reduced in acidic medium, reduced in acidic medium by 1 mole of 1 number ma Fe2 plus ion, 2 number ma SN2 plus ion, 3 number ma Mohr salt, 4 number ma ferrous oxalate. Find number of moles of MnO4 minus reduced in acidic medium by 1 mole of 1 number Fe2 plus ion, 2 number ma SN2 plus ion, 3 number ma Mohr salt, 4 number ma ferrous oxalate. ल गरौँ, एन्सर के आउँछ यसको? Number of moles of MnO4 minus reduced in acidic medium भनेपछि MnO4 minus acidic medium reduce भयो भने के दिन्छ प्रडक्ट भन? MnO4 माइनसले एसिडिक मिडियममा रिड्युस भने के दिन्छ प्रडक्ट? Mn2।
Mn2 plus.
पढेको नि त हामीले। अनि by 1 mole of Fe2 plus ion भनेको छ, यो Fe2+ ion oxidize भयो भने के दिन्छ भन? अहिले बहिनीले भनेको थियो अघि नै, Fe2+ ion oxidize भयो भने यसले के दिन्छ त प्रडक्ट?
Plus.
Fe3+ दिन्छ।
Fe3 plus.
अब ब्यालेन्स गरिदियो, अहिलेको जस्तै गरी ब्यालेन्स गरिदेऊ त। यहाँ ब्यालेन्स गर्नुको लागि एउटा इलेक्ट्रोन राखिदिनु पर्यो। अनि यहाँ MnO4 minus Mn2 plus, यसलाई ब्यालेन्स गर्नुको लागि यहाँ एउटा म्याङ्गनिज, यहाँ पनि एउटा म्याङ्गनिज अलरेडी ब्यालेन्स छ। चारवटा वाटर मलिक्युल राखिदिनु पर्यो, आठवटा हाइड्रोजन, 8H plus राख्नु पर्यो, 5 इलेक्ट्रोन राख्नु पर्यो। यहाँ एउटा इलेक्ट्रोन छ, यहाँ पाँचवटा इलेक्ट्रोन छ, यहाँ कतिले मल्टिप्लाई गर्ने? 5ले मल्टिप्लाई गर्ने। यो क्यान्सल भइहाल्यो। सो नेट रियाक्सन भनेको 5 Fe2 plus 5 Fe2 plus plus MnO4 minus 5 Fe2 plus plus MnO4 minus plus 8H plus. On reaction it gives 5 Fe3 plus 5 Fe3 plus plus Mn2 plus plus Mn2 plus plus 4H2O। यो रियाक्सनको मिनिङ के हो त भन्दा 5 मोलले 1 मोलले रिड्युस गर्छ, 1 मोलले कतिले रिड्युस गर्छ त अब 1 बाई 5 मोलले रिड्युस गर्छ भन्ने त हो नि। That is 5 mole Fe2 plus reduces, that is, यो लेखिराख्नुपर्छ भन्ने छैन, यत्तिकै एन्सर आइसक्यो। यो पनि लेख्नु पर्दैन। यहाँ 5 यहाँ 1 आएपछि 5ले 1लाई 1ले 1ले 1 बाई 5लाई एन्सर यत्तिकै आउँछ। यो पुरै यो लेख्नुपर्छ भन्ने छैन, तैपनि एक लाइन लेखिदिएँ मैले। That is 5 mole Fe2 plus reduces 5 mole Fe2 plus reduces Fe2 plus reduces 1 mole 1 mole MnO4 minus 1 mole MnO4 minus. Therefore 1 mole Fe2 plus ion reduces 1 by 5 mole 1 by 5 mole MnO4 minus. 5 मोलले 1 मोलले रिड्युस गर्छ भने 1 मोलले कतिले रिड्युस गर्नेछ त अब 1 बाई 5 मोलले रिड्युस गर्नेछ। बुझ्यो कुरा? बाँकी गर्न सक्छौ आफै?
Yes sir.
हजुर हजुर हजुर।
त्यो MnO4 माइनसमा चारवटा माइनस साइन छ अनि त्यो हाइड्रोजन आठवटा छ।
एउटा माइनस चारवटा माइनस
ए
माइनस होइन, एउटा मात्रै चार्ज हो नि त। MnO यस्तो हो र 4 माइनस हो र होइन नि त। तिम्रो त के हो? MnO 4 minus.
MnO4 minus.
So Mohr's salt चाहिँ केमा कन्भर्ट हुन्छ सर?
मोर सल्टको फर्मुला के?
FeSO4।
FeSO4। Copy पल्टाएर हेरे हो कि होइन?
Yes sir.
कन्ठ हुनु पर्यो। ल, यसमा एक्टिभ स्पेसिस भनेको FeSO4 हो। 3 नम्बर र 1 नम्बर क्वेसन एउटै हो। 3 नम्बर र 1 नम्बर क्वेसन एउटै हो
ए यस सर।
राखेको। What is the active species in Mohr salt भन्यो भने के भन्ने छ हामी? FeSO4 भनेको FeSO4 is active species in Mohr salt.
F.
FeSO4 मा पनि एउटा Fe2 plus ion, एउटा सल्फेट आयन। कुन आयन अक्सिडाइज हुन्छ भन? Fe2 plus ion oxidize हुन्छ। Fe2 plus oxidize भयो भने Fe3 plus बन्छ। सल्फेट त अक्सिडाइज हुने कुरा छैन, किन भन्दा सल्फर अलरेडी हायर अक्सिडेसन नम्बरमा छ। अरू केही? फेरस अक्सलेटको चाहिँ अलिकति समस्या हुनसक्छ तिमीहरूलाई। फेरस अक्सलेटमा कुन कुन आयन छ? FeC2O4 छ है। 4 नम्बरको चाहिँ मैले अलिकति भन्ने, Fe2 plus ion oxidize भएर यसले Fe3 plus ion बनाउँछ, Fe2 plus ion oxidize भएर Fe3 plus बनाउँछ। अक्जेलेट आयन C2O4 2- पनि अक्सिडाइज हुन्छ। अक्जेलेट आयन अक्सिडाइज भयो भने त्यसले के दिन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड दिन्छ, मोलिकुल्स अफ कार्बन डाइअक्साइड दिन्छ। यहाँ एउटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन, यहाँ दुईटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन। यसको लागि नेट रियाक्सन लेखिदियो भने के हुन्छ त भन्दाखेरि, यसको लागि नेट रियाक्सन लेख्यो भने के हुन्छ त भन्दा FeC2O4 के हुनु पर्यो त अब? FeC2O4 on reaction it gives Fe3 plus plus Fe3 plus plus 2CO2 plus 3 electron भयो। FeC2O4 on reaction it gives Fe3 plus plus 2CO2 plus 2 electron भयो। यो त भयो अक्सिडेसन हाफ रियाक्सन। यसलाई चाहिँ हामीले अक्सिडेसन हाफ रियाक्सन भनिदियौँ। Oxidation half reaction
sir दुईटा इलेक्ट्रोन हो कि तिनटा?
तिनवटा तिनवटा जोड्दाखेरि तिनवटा इलेक्ट्रोन। रिडक्सन हाफ रियाक्सन त माथिको जस्तै भइहाल्यो। MnO4 minus acidic मिडियममा रिड्युस भयो भने के दिन्छ? MnO4 minus acidic मिडियममा रिड्युस भयो भने के दिन्छ भन त? Mn2 plus दिन्छ, Mn2 plus दिन्छ, plus 4 water 8 hydrogen 8 H plus, कति इलेक्ट्रोन? 5 इलेक्ट्रोन। यहाँ तिनवटा इलेक्ट्रोन छ, पाँचवटा इलेक्ट्रोन छ। यहाँ कतिले मल्टिप्लाई गर्ने? 5ले मल्टिप्लाई गर्ने। यहाँ कतिले मल्टिप्लाई गर्ने? 3ले मल्टिप्लाई गर्ने। सो that अब यसको लागि जोडेर लेखिदिउँ, एन्सर त भइसक्यो। 5ले 3ले रिड्युस गर्छ, 3ले कतिले, 1ले कतिले रिड्युस गर्छ? 1/5लाई। 5ले 3ले रिड्युस गर्यो, 1ले कतिले रिड्युस गर्यो? 3/5लाई। You can solve the answer. यसरी सल्भ गर्न सकिनेछ। And this is all about the topic oxidation and reduction. Oxidation and reduction भन्ने टपिक कम्प्लिट भयो। इलेक्ट्रोलाइसिसलाई हामी क्लास 12को इलेक्ट्रोकेमिस्ट्रीमा डिस्कसन गर्नेछौँ।
सर 4 नम्बरको फेरि भनिदिनु त।
4 नम्बरमा दुईटा आयोन छ के, एउटा Fe2+ ion पनि अक्सिडाइज हुन्छ, अक्जेलेट आयन पनि अक्सिडाइज हुन्छ। नेट रियाक्सन 4 नम्बरको लागि यो सम्झिने, एउटा अक्सिडेसन हाफ रियाक्सनको लागि नेट रियाक्सन यो भयो। रिडक्सन त अहिलेको जस्तै भइहाल्यो।
सर नेट रियाक्सन कसरी?
कुनको नेट रियाक्सन? यो वाला?
यो लेख्नु भयो नि,
हजुर
यो वाला, यही वाला,
हजुर,
यही सर FeC2O4 लेख्नु भयो होइन, यो कहाँबाट नेट रियाक्सन लेख्नुहुन्छ?
Fe2+ ion oxidise भएर Fe3+ बन्यो, ठिक छ। अक्जेलेट आयन अक्सिडाइज भएर कार्बन डाइअक्साइड बन्यो, ठिक छ। यसमा एउटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन भयो, यहाँ दुईटा प्लस, यहाँ तिनवटा प्लस भएकोले यहाँ एउटा इलेक्ट्रोन छ, ठिक। यहाँ दुईटा माइनस छ, यहाँ दुईटा माइनसको लागि 2 इलेक्ट्रोन राखेँ, यो पनि ठिक। अब जोडिदिउँ, Fe2+ C2O4 2- भनेकै FeC2O4 हो नि त,
हजुर ए बुझेँ सर।
बुझ्यो अब? ल आजलाई bye bye, thank you, have a good day, great day ahead.
हजुर sir.
Bye bye sir.
Sir एकचोटि पेज तल गर्नु न।